यतिखेर रङ्गशालामा एउटा म्यासेज जो करिब 2000 भन्दा बढी व्यक्तित्वहरू रङ्गशालामा अवलोकन गर्न आउनुहुन्छ, उहाँहरूलाई यो फलफुल अत्यावश्यक पर्छ। यो अथवा जाडो समयमा अलिकति घाम लाग्यो भने पनि बदाम खाने, सुन्तला खाने जुन हाम्रो स्वभाव छ, बानी छ, त्यसलाई मध्यनजर गर्दै आजदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अगाडिपट्टि भ्यू टावर भन्दा साइडमा हामीले ठेला पसल सुरुवातमा ल्याएका छौँ। यो धुर्मुस सुन्तली फाउन्डेसनबाटै सुरुवात गरिएको यो ठेला पसल अवलोकन गर्न हामी सबैलाई अनुरोध गर्दै धेरै व्यक्तित्वहरू आउनु भएको छ रङ्गशालामा। यो ठेलामा उहाँहरूले चाहिँ सुन्तला किन्न, बदाम किन्न आउनु भएको छ। हाम्रो पुष्प अङ्कलजी आउनु भएको छ, उहाँलाई पनि विशेष सम्मान छ।
कलाकार पनि हुनुहुन्छ र उहाँको परिचय चाहिँ सकिगयो नि टेलिफिल्म
कलाकार
रसला शाली कसको भेनाको उहाँले लेखेको फिल्म शाली कसको भेनाको हिजो रिलिज भएको।
मुन्नीको बुवा हुनुहुन्छ। ए साले कसको भेनाको उहाँले लेखेको फिल्म।
मुन्नीको बुवा हाम्रो यो सकिगोनीमा यसो बोल्दिनुहोस् न, कस्तो लाग्दैछ आज यहाँ रङ्गशाला निर्माण अभियानमा यसरी सुन्तला किन्दै हुनुहुन्छ?
ए यहाँबाट हो,
यो पैसा लिइदिनुहोस् है त बदामको 80 भन्नुभयो होइन,
यो नेपालमा यत्रो रङ्गशाला बन्नु, त्यो पनि अझ नेपाल हुँदै परदेशलाई छल्दै पुगेको छ। चितवनको पनि फेरि मेरै टोलमा पूर्व रामपुरमा, यो रामपुर भनिन्छ तर यो पूर्व रामपुर, यो सरकारी ऊ अनुसार चाहिँ हाम्रो यो मङ्गलपुर 2 पूर्व रामपुर
यहाँ भाइ यहाँ पैसा कता? ए लगिसक्यो।
सुन्तला त लैसक्नु भएछ हरिले।
पहिलाको, अहिले भरतपुर 15 पूर्व रामपुरमा बनिरहेको छ।
फोटो खिचौँ भने
यसलाई हामीले जति सक्दो
होइन, यहाँ यसो
भइसक्यो।
सहयोग गरेका छौँ।
फोटो खिच्ने
आज भर्खरै पनि बिहान मेरो आफ्नै यो नमुना जानकी टोल सुधार समितिको पैसा सङ्कलन गरेका छौँ हामीले। त्यहाँ 60-70 हजार उठिरहेको छ र भोलि र पर्सि फेरि बिहान बिहानमा हामीले सङ्कलन गर्दैछौँ।
यो बोल्दा गर्दा यो घुमाइदेऊ न, यो देखाउ।
यो अभियान देशभरिका सबै टोल सुधार समितिहरूले यसरी नै 1000, 500, 100, 50, 20, 25 जति सक्नुहुन्छ सबैले उठाएर यो रङ्गशालाको लागि यो हाम्रो गौरव हो भन्छु म। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, त्यसलाई सहयोग आफ्नो आफ्नो ठाउँबाट स्कुलले विद्यार्थीहरूबाट 10-10 रुपियाँ उठाएर हुन्छ कि, गाउँलेले 20, 50, 100, हजार, लाख दिएर हुन्छ कि, व्यापारीले सबै सेक्टरले सहयोग गऱ्यौँ भने यो सफल हुनको लागि केही हो जस्तो लागेन मलाई। पहिला त मान्छेले विश्वासै गरेको थिएन, मलाई पनि के हो के हो जस्तो लाग्थ्यो। तर हाम्रो धुर्मुस भाइको मैले जुन यो यहाँ लगाव देखेँ, त्यो एक दिन म राति पनि आएको थिएँ, त्यो दिन मलाई आँसु।
विशेष गरी आदरणीय सीताराम कटेल धुर्मुस दाई यस अभियानको प्रमुख हुनुहुन्छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानका प्रमुख, धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष हुनुहुन्छ। उहाँलाई यो सुरुवातको क्षणमा केही भनिदिनु म विशेष अनुरोध गर्छु।
धन्यवाद अर्जुन भाइ। म पटक पटक अर्जुन भाइको फेसबुक पेजमा र फेसबुकमा जोडिने गरेको छु। यहाँहरू सबैलाई स्वागत पनि छ। जहाँ जहाँबाट यहाँहरूले हेरिरहनु भएको छ हार्दिक नमन पनि व्यक्त गर्न चाहन्छु। स्वदेशबाट विदेशबाट हरेक नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी, विशेष गरी भुटनिज कम्युनिटीको तर्फबाट हाम्रा हरेक परियोजनाहरूलाई अत्यन्त धेरै सपोर्ट मिलेको छ र यो नितान्त एउटा जनस्तरबाट निर्माण गर्ने सङ्कल्प र अठोटका साथ रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। आजका लगभग हामी 213 जना चाहिँ रङ्गशालामा खटिरहेका छौँ।
म सहयोगै हाल्दैछु, रहन्छ पछि एकछिन हाल्दैछु,
213 जना रङ्गशाला निर्माण अभियानमा भित्रपट्टि काम भइरहेछ, खटिरहेका छौँ। यो परिसर बाहिरपट्टि चाहिँ हामी एउटा आजबाट सुरु भएको यो रङ्गशाला ठेला पसल, तपाईँहरू रङ्गशाला घुम्न आउनुभयो, हेर्न आउनुभयो भने हाम्रो पसलमा तपाईँहरू आइदिनलाई अनुरोध पनि गर्न चाहन्छु। यहाँबाट जति पनि बिक्री हुन्छ फलफुलहरू, पैसा चाहिँ हामीले रङ्गशालालाई खर्चिने हो र त्यही उद्देश्यका साथ चाहिँ भाइले यसको नेतृत्व गर्नुभएको छ, अर्जुन भूषाल भाइले। र माथि भ्यू टावर छ, माथि भ्यू टावरमा पनि म देखाइदिन अनुरोध गर्न चाहन्छु। यही टावर हो जहाँ चाहिँ 2025 को हाराहारीमा चाहिँ हाम्रा चाहिँ आगन्तुकहरू यहाँ आएर चाहिँ हेर्नु पनि हुन्छ, सहयोग पनि गर्नुहुन्छ। यहाँबाट चाहिँ रङ्गशाला बनेको सबै दृश्य देखिन्छ। त्यसैले गर्दा यो भ्यू टावरमा आउनुभएका महानुभावहरूका लागि पनि विशेष गरी हामीले चाहिँ यो फलफुलको व्यवस्था गरेका छौँ र यहाँ फलफुल किन्दाखेरि खेर जाँदैन, 100% चाहिँ रङ्गशालालाई खर्चिने हो। दिउँसभरि बिक्री भएको चिज चाहिँ हामी बेलुका चाहिँ कति उठेछ भनेर चाहिँ रङ्गशालालाई गर्छौँ र त्यही पैसा अन्तर्गत हामी सामान पनि ल्याउँछौँ र यसको सबै चाहिँ बिक्री वितरणको पैसा रङ्गशालालाई जाने हो। र आजबाट हामीले सुरुवात गरेका छौँ रङ्गशाला ठेला पसल। तपाईँ स्वदेशमा हुनुहुन्छ अथवा विदेशबाट चाहिँ नेपाल आउनुभएको छ, एकचोटि रङ्गशाला कसरी बनिरहेको रहेछ हेर्न आइदिनुहोस्।
बोलिदिनुहोस् न।
तपाईँले गरेको सहयोग कहाँ गएछ, कसरी सदुपयोग भइरहेको रहेछ, खेर गइरहेको रहेछ कि के रहेछ भन्ने कुरा आफ्नै आँखाले हेर्नुहोस्। र हामी जसरी पनि बनाउँछौँ भन्ने सङ्कल्प लिएर हामी अहोरात्र खटिरहेका छौँ। विगत 1.5 महिनादेखि ढुक्कै म यहीँ फिल्डमा बसेर रङ्गशाला निर्माण अभियानलाई अगाडि बढाइरहेको छु। त्यसैले यहाँहरू सबैको दायित्व हुन्छ, सबैको एउटा जिम्मेवारी पनि हुन्छ कि देशको एउटा अन्तर्राष्ट्रिय संरचना नागरिकको तर्फबाट, जनताको तर्फबाट भोलिका दिनमा ठडिरहँदा बनिरहँदा सबभन्दा आत्मसन्तुष्टि हामीलाई नै मिल्नेछ। म यहाँहरू सबैलाई नमन गर्छु। यहाँहरूको हौसला, यहाँहरूकै प्रेरणाको कारणले हामी निरन्तर रङ्गशाला निर्माण अभियानमा छौँ र आजबाट रङ्गशाला ठेला पसल रङ्गशाला स्थलमा सुरु भएको छ। भ्यू टावरको तलपट्टि हामीले राखेका छौँ र यहाँहरू कोही घुम्न आउँदाखेरि रङ्गशाला ठेला पसलमा गएर हामीले फलफुल किनेर खानुपर्छ अथवा मिठा मिठा परिकार पनि अब केही दिनभित्रमा हामी सुरु गर्दैछौँ। यहाँ चाहिँ अब अहिले त यो आज स्टार्ट भएर आज त्यति धेरै हुन पाएन, हतार हतारमै छ। अर्कोचोटि अलिकति हामी राम्रो हिसाबमा व्यवस्थित तरिकाले चाहिँ रङ्गशाला ठेला पसललाई अगाडि बढाउनेछौँ। अर्जुन भूषाल भाइ जसले यसको चाहिँ नेतृत्व गर्नुभएको छ, भाइलाई भेट्न सकिन्छ यहीँ। उहाँ चाहिँ म पछाडि सबैभन्दा बढी खटिनेमा उहाँ अर्जुन भूषाल भाइ हुनुहुन्छ, निरन्तर अभियन्ताको हिसाबमा। र मेरो प्यारो भाइ जोख्दै पनि हुनुहुन्छ। फेरि हाम्रो त यो मेसिनबाट छ कि कति रेट हो यहीँ थाहा हुन्छ, यस्तो पो छ त स्थिति त। बस मेरो चाहिँ आज फेरि कस्तो छ भनेदेखि यहाँ आउनुभएको छ, हेर्नु भएको छ, किन्नु पनि भएको छ।
ल 150 रुपियाँ।
किन्नु हुने महानुभावले चाहिँ मलाई फेरि सुन्तला आफै डोनेट गरेर जानुभएको छ। डोनेट गरेको सुन्तला पनि यहीँ राखेर हामी बढाउने काम गरिरहेछौँ। अघि एक चरण खाइ पनि हाल्यो, पेट त भरि पनि हाल्यो, कति खाने होइन, त्यस्तो स्थिति छ। यहाँहरूलाई धन्यवाद।
दाइ, आजको यो अनुभव, यो त तपाईँ सबै कुरामा एक्सपिरियन्स, आज यो शैलीमा हामीले बेचिराखेका छौँ। करिब 1 क्विन्टल सुन्तलामा ल्याएको अब चाहिँ 15-20 किलो छ है, बदाम यस्तै छ।
हो,
यो पहिलो दिनको यो पहिलो अनुभवलाई शब्दमा लाखौँ नेपाली मनमा व्यक्त गरिदिनुहोस् न।
आज हाम्रो सुरुवात हो, तर सुरुवातमै यति धेरै महानुभावहरू आउनुभयो सुन्तला किन्न, बदाम किन्नका लागि, र हामीलाई केही सुझाव पनि दिनुभएको छ।
धेरै नहल्लाउनु, त्यो क्यामेरा हल्लायो कि
यहाँहरू खानेकुरा पनि राखिदिनुहोस् है पनि भन्नुभएको छ। हामी क्रमैसँग चाहिँ केही खानेकुराहरू, केही परिकारहरू पनि राख्नेछौँ। र यो सुरुवातको दिनमा अत्यन्त हामी आभारी छौँ होइन, किनभने हामीलाई आएर यहाँ किनिदिएर सहयोग गरिदिनु भएकोमा, रङ्गशालाका लागि सहयोग गरिदिनु भएकोमा हामी एकदमै आभारी छौँ। र अहिले चाहिँ राम्रै चाहिँ हिसाबमा चाहिँ अगाडि बढ्नेछ यो अभियान भन्ने कुरामा पनि हामी एकदम विश्वस्त यो मानेमा छौँ कि अब यहाँ भ्यू टावरमा चाहिँ हेर्न आउनेको सङ्ख्या पनि एकदमै बाक्लो छ अहिले पछिल्लो समयमा। मैले अघि पनि भने 2500 को हाराहारीमा दैनिक रूपमा चाहिँ भ्यू टावरमा आउनुहुन्छ अवलोकन गर्नका लागि।
अवलोकन गर्न आइरहनु भएको छ।
यसरी चाहिँ अहिले यहाँ देख्नुभयो, यसरी गाडी गाडी रिजर्भ गरेर पनि आउनुहुन्छ र यही हेर्नका लागि आउनुहुन्छ। हेर्न आउनुभएको जो कोही महानुभाव पनि रङ्गशाला बनिरहेको देखेर भावुक पनि हुनुहुन्छ र केही डोनेट पनि गरेर जानुहुन्छ। र एउटा मौका पनि हो, राष्ट्र गरौँ भन्ने इच्छा चाहना हरेक नेपाली दाजुभाइ दिदीबहिनीमा हुन्छ, मात्रै अवसर नभइरहेको हुनसक्छ। यो एउटा अपर्च्युनिटी हो देश निर्माण गर्ने र तपाईँहरूले गरेको सहयोग चाहिँ खेर जाँदैन।
आउनुहोस् आउनुहोस्, यो सुन्तला बदाम।
100% रकम चाहिँ रङ्गशालामा लगानी हुने हो। हामी विश्वस्त दिलाउन चाहन्छौँ। हामी त्यही इमान्दारिता र त्यही विश्वासको कारणले आज यहाँसम्म छौँ। त्यसैले हामीले बनाउने भनेका छौँ। यो हाम्रो मात्रै सपना होइन, हरेक नेपाली दाजुभाइ दिदीबहिनीको सपना हो। त्यसैले एकपटक रङ्गशाला हेर्नका लागि आइदिनुहोस्, हाम्रो काम गरेको हेर्नलाई आइदिनुहोस्। काहीँ गल्ती कमी कमजोरी भेट्नुभयो भने हामीलाई औँलाइदिनुहोस्, त्यो हाम्रो लागि अक्सिजन हुनेछ। यहाँ चाहिँ अर्को ठाउँबाट आइसक्नु भएको छ। कहाँदेखि आउनुभयो? ए म्याग्दीदेखि। धेरै टाढा टाढाबाट अहिले रङ्गशाला बनिरहेको ठाउँ हेर्न आउनुहुन्छ। उहाँहरू म्याग्दीबाट आउनुभएको छ। म्याग्दीको कुन ठाउँबाट आउनुभयो अर्जुन भाइ?
नमस्ते, आज म्याग्दीदेखि रङ्गशाला यो परिसरमा आउनु भएको छ, कस्तो लाग्दैछ?
नमस्ते। एकदम रमाइलो, पहिलोचोटि आएको है। अब हाम्रो धुर्मुस दाइले चाहिँ अब बनाउनु भएको चाहिँ राम्रै होला भनेर चाहिँ यसो हामी पनि यसो भिजिटको लागि चाहिँ पहिलोचोटि आएको।
कुन ठाउँ?
बेनी म्याग्दी, सुरज किसन।
हजुरको शुभ नाम? जो तपाईँ आउनुभयो, अब कति आउनु भएको छैन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई के भन्न चाहन्छु भने एकचोटि तपाईँहरू पनि आइदिनुहोस् होइन, अनि उहाँलाई सरसल्लाह होइन उ गर्नु होला भन्ने अनुरोध गर्दछु।
आजदेखि त फेरि तपाईँलाई यो सरप्राइज जस्तो भयो। आजैदेखि सुरुवात गरेका छौँ यो रङ्गशालाको लागि सहयोगार्थ रङ्गशाला ठेला पसल। सुन्तला, बदाम, हामी पानी, स्याउ बिक्रीमा छ। केही किन्ने कि? म त फेरि व्यापारी पनि हो।
अफकोर्स।
हस्, thank you. ल ठिक छ, म उहाँले पनि लिनुहुन्छ।
यताबाट आउनुभएको छ।
आदरणीय अङ्कल,
कहाँदेखि आउनुभयो हजुरहरू?
प्यारो भाइ, ठिक छ अङ्कल?
हजुरलाई केही सोध्छु नि। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छ हजुर, आरामै छु।
आउनुभयो, यो अवलोकन पनि गर्नुभयो, केही डोनेट पनि गरिदिनु भएको छ, फेरि किनेर पनि दिनुभएको छ, कस्तो लाग्दैछ यो पललाई?
हजुर। हजुर हजुर, मलाई एकदम खुसीको पल लागिरहेको छ। यसरी रङ्गशाला निर्माणको लागि हरेक नेपालीहरू जुटेर जे जस्तो जति सकिन्छ सहयोग आफूले गरिदिनु भएको छ, गर्ने पनि हुनुहुन्छ भने त्यसमा पनि म पनि सामेल भएको छु। र रङ्गशाला यसरी हाम्रो एउटा चितवनवासीको लागि एउटा धेरै गौरव र शानको कुरो पनि हो। त्यसै लागि यसमा सहयोगको लागि सबै चाहिँ दाजुभाइ दिदीबहिनीहरू, सङ्घ संस्थाहरू सबैले चाहिँ सहयोग गरिदिनुहोस्। यसलाई चाहिँ अझ राम्रोसँग व्यवस्थित हिसाबले जुन बन्न लागेको छ त्यसमा पनि सरसल्लाह केही छ भने आएर त्यो पनि राखिदिनुहोस् आफ्नो मन्तव्य, र यसलाई हामी सबै मिलेर चाहिँ सफल पारौँ र भन्ने चाहिँ मलाई धेरै विश्वास लागेको छ।
ठेला पसल कस्तो लाग्यो त यो कन्सेप्ट?
ठेला पसललाई यो कन्सेप्ट पनि एकदम राम्रो छ। यसलाई अझै व्यवस्थित गरेर ठेलामा खानेकुरा पनि राखिदिनु भयो भने यहाँ मान्छेहरूको चाहिँ भिडभाड चाहिँ हामीले थामिन सक्नुहुन्छ।
हामी त्यो तयारीमा पनि छौँ, जो खानेकुरा दिइसकेपछि स्वस्थ हुनु पर्यो, त्यसलाई कसरी दिन सकिन्छ भनेर हामी सोध्दैछौँ। छिटै चाहिँ यहाँ ठेलामा मोमो, हामी अरू अरू आइटमहरू पनि राख्दैछौँ फास्टफुडको। हुन्छ, हजुरको सुझाव अनि यो मायाका लागि हामी आभारी छौँ। आउँदै गर्नुहोला।
हस् हस्, thank you. हस्।
हस्, thank you.